नै गर्ने हो भने राजा ज्ञानेन्द्रसँग गरे हुन्छ क्या। उहाँहरू कति तल झरिसक्नु भयो हेर्नुहोस् त।
म पनि सुझाव दिन्छु, ती बाबु कला क्षेत्रमा गयो भने कला आउँछ भने सिक्यो भने राम्रै हुन्छ। अब राजा हुने सपना देख्यो भने सपनै सपनामा जिन्दगी जान्छ।
गभर्नर नियुक्ति प्रकरणले यो गभर्मेन्ट नै ढल्ने परिस्थिति हुन्छ। शेरबहादुर देउवा र उनको श्रीमतीलाई समेत एकै ठाउँमा राखेर विजय चौथाइवालेले भेटेको कुरा, यो कुराले चाहिँ राष्ट्रिय राजनीतिमा एउटा तरङ्ग ल्याएको छ। तरङ्ग मात्रै होइन, सरकार परिवर्तनको पनि यहाँ चाहिँ राम्रै चाहिँ चर्चा भएको, हाम्रो नेतृत्व लाचार भयो। राजा ज्ञानेन्द्र हुँदै पारस हुँदै अहिले त हृदयेन्द्रमा पुगिसक्नु भयो। उहाँहरूको लेभल हेर्नुहोस् त। कमसे कम सिक्न पर्यो कि आजबाट चाहिँ यो सरकारले के सिक्न पर्यो भन्दा हृदयेन्द्रको त्यो 3 लाइनको स्ट्याटसबाट यो सरकारको बुद्धि फिरोस्। अनि यसरी चाहिँ तपाईँको मध्यरातमा सहमति गरेर न शिक्षा हेर्नु आउनु छ, कहिले कहिले चाहिँ तपाईँको चाहिँ त्यो त्यत्रो लामो भाका राखेर हेर्नु,
नानी पाउनु कहिले कहिले फोटो सिउनु अहिले
अनि हेर्नुहोस् त, अब अहिले रमाएर हुन्छ, अहिले उहाँहरू रमाइसक्नु भएको छ।
रमाउनु भएको छ, उहाँहरू सहमति गरेर आउनुहुन्छ। कर्मचारी सङ्घले असन्तुष्टि जनायो, अब शिक्षक महासङ्घको अध्यक्षलाई नै लखेट्यो कार्यक्रम।
असन्तुलन अहिले हानान लखटे, अहिले भर्खर धन्नै हानान भयो त्यहाँ। आफ्नो नेतृत्वप्रति नै अविश्वास भएर नेतृत्वको विरुद्ध मुर्दाबादका नारा लाग्न थाल्यो।
गीतमा नाप्दै पेस्तल पड्काएको अहिले भिडियो भाइरल छ।
कति साढा भइसके पछाडि जसले जे गर्दा नि भयो क्या।
हेमन्त सेडाई हुनुहुन्छ, सर स्वागत छ।
धन्यवाद, नमस्कार।
भाजपा नेता विजय चौथाइवालेको यतिखेरको भ्रमण, नेपाल भ्रमण अलिकति शङ्कास्पद रूपमा हेरेको छ। हिजो उहाँले शेरबहादुर देउवा र आर्जु देउवालाई पनि भेट्नुभयो। त्यस पछाडिको परिस्थिति अलिकति के हो भन्ने, कसो हो, किन आउनुभयो भन्ने अलिकति चर्चा छ, के हुन लाग्दैछ?
नेपाल भारतको सम्बन्ध बिग्रिरहेको अवस्थामा र नेपालको प्रधानमन्त्री केपी शर्मा ओली प्रधानमन्त्रीमा नियुक्ति भएको पनि 10 महिना बितिसक्दाको अवस्थामा विगतको इतिहास हेर्ने हो भने नेपालको प्रधानमन्त्रीलाई नेपालमा प्रधानमन्त्री नियुक्ति भइसके पछाडिको परिस्थितिमा चाहिँ भारत सरकारले निमन्त्रणा दिने त्यो प्रचलन जस्तो देखिएको छ। त्यो प्रचलन नेपाली सेनामा पनि देखिन्छ। नेपाली सेनामा पनि भारतीय सेना प्रमुखलाई पनि नेपालमा गार्ड अफ अनर दिइने होइन, र नेपालका सेना प्रमुखलाई पनि सेना प्रमुख नियुक्ति भइसके पछाडि भारतमा गार्ड अफ अनर दिने। हेर्नुहोस्, त्यो चाहिँ नेपाल र भारतको विशिष्ट सम्बन्ध अन्तर्गतको एउटा चाहिँ कडीको रूपमा आइरहेको छ, त्यो निरन्तरता पनि पाइरहेको छ। तर नेपालको प्रधानमन्त्री नियुक्ति भइसके पछाडि यो पालि चाहिँ भारत सरकारले जानकारीमा पनि राखेन। जानकारीमा राखेको भए उसले चाहिँ नेपालको प्रधानमन्त्रीलाई सहर्ष रूपमा चाहिँ स्वीकार गर्थ्यो र उसले चाहिँ निमन्त्रणा गर्थ्यो। त्यस पछाडि सहयोगका कुराहरू, व्यापारका कुराहरू होइन, लगायतका चाहिँ तपाईँको चाहिँ विभिन्न नेपाल सरकारले माग गरेका सन्दर्भमा चाहिँ भारत सरकारले त्यही ढङ्गले ट्रिट गर्ने अथवा भारत सरकारको पनि के इन्ट्रेस्ट नेपालमा हुन्थ्यो त्यो इन्ट्रेस्टको सन्दर्भमा पनि दुवै पक्षले जित्ने ढङ्गले चाहिँ केही न केही सहमति सम्झौताहरू हुने गरेको विगतको इतिहास छ। योभन्दा अघिल्लो पटक चाहिँ प्रधानमन्त्री भइरहँदाखेरि केपी शर्मा ओलीलाई भारतले राम्ररी स्वागत गरेको र यसपालि स्वागत नगरेको परिस्थिति एउटा छँदै थियो। अर्को, परराष्ट्र मन्त्रीको हैसियतले आर्जु राणा देउवाको भारत भ्रमण जुन भयो, परराष्ट्र मन्त्री हुने बित्तिकै पहिलो पटक उनी जाँदाखेरि भारत सरकारले रातो कार्पेट ओछ्याएर चाहिँ मोदीले हाराहारीमा राखेर त्यो किसिमको चाहिँ सम्मान दिएको परिस्थिति थियो आर्जु राणा देउवालाई पनि। र दोस्रो र तेस्रो पटक फेरि उहाँ भारत जाने एउटा लालसा देखियो उहाँमा, कहिले विदेशकै बाटो भएर सिधै भारत जाने र कहिले चाहिँ तपाईँको नेपालकै बाटो भएर, तर त्यो चाहिँ कुनै समय नलिकन हेर्नुहोस् त्यो जाने परिस्थिति त्यो देखियो। त्यो देखिसके पछाडि यो अहिलेको भ्रमण चाहिँ भारतको विदेश मामला हेर्ने प्रमुख हो उहाँ, हेर्नुहोस्, र भाजपाको एउटा शक्तिशाली नेता पनि हो विजय चौथाइवाले। उहाँको नेपाल भ्रमण र यति बेला चाहिँ नेपालको यो सरकारप्रति नेपाली जनतामा देखिएको निराशा, एउटा फ्रस्ट्रेसनको लेभल त्यो पिक आवरमा पुगेको परिस्थितिमा र सत्ता गठबन्धन हामी अब बाँकी रहेको 3.5 वर्षकै निमित्त ओली र शेरबहादुर देउवा बीच जुन सहमति भयो, 2 वर्ष नेकपा एमालेको नेतृत्व स्वीकार गर्ने नेपाली काङ्ग्रेसले र चुनावी सरकारको रूपमा पछिल्लो चाहिँ 1.5 वर्ष चाहिँ काङ्ग्रेसलाई स्वीकार गर्ने एमाले जुन सहमति भयो, 7 बुँदे सहमति बन्यो र संविधान संशोधनका कुराहरू पनि त्यहाँ उठे। हेर्नुहोस्, तर त्यो कुरा पनि पुरा हुन सकेन। भने पछाडि यो गठबन्धनमा आन्तरिक हिसाबले हेर्ने हो भने पनि पहिलो गाँसमै ढुङ्गा, उहाँहरू बीच भएको सहमतिको हिसाबले हेर्ने हो भने पनि पहिलो गाँसमै ढुङ्गा। किन भन्दा नेपाली काङ्ग्रेसकै नेताहरूले अहिले यो सरकारप्रति असन्तुष्टि जनाइरहेको परिस्थिति छ। हेर्नुहोस्, हिजोको दिनमा शेखर कोइरालाहरू मात्रै थिए, अब अहिले त्यो संयन्त्रमै बसेका गगन थापा लगायतका नेताहरू पनि यो सरकारको काम कारबाहीप्रति असन्तुष्टि भएको देखिन्छ। जनता पनि असन्तुष्टि र गठबन्धनलाई दह्रो साथ दिएको नेपाली काङ्ग्रेसका नेताहरू पनि अहिले बहुमतमा असन्तुष्टि देखिन्छ। हालाकि कतिपयले बोल्न सकेका छैनन्। हेर्नुहोस्, कतिपय खुलेरै बोल्न आइसके। अब हुँदा हुँदा गगन थापा संयन्त्रको बैठकमा पनि जान छोडिसके, दुईवटा संयन्त्रको बैठक उनले बहिष्कार गरेको देखिन्छ। अब यही बिचमा भारतीय चाहिँ तपाईँको चाहिँ नेता, त्यही पनि सत्तापक्षको भाजपाको नेता विदेश विभाग प्रमुख विजय चौथाइवाले, जोसँग आर्जु राणाको राखीको सम्बन्ध छ। हेर्नुहोस्, यो राखीको सम्बन्ध, त्यस पछाडि विजय चौथाइवालेको भ्रमण र शेरबहादुर देउवा र उनको श्रीमतीलाई समेत एकै ठाउँमा राखेर विजय चौथाइवालेले भेटेको कुरा, यो कुराले चाहिँ राष्ट्रिय राजनीतिमा एउटा तरङ्ग ल्याएको छ। तरङ्ग मात्रै होइन, सरकार परिवर्तनको पनि यहाँ चाहिँ राम्रै चाहिँ चर्चा भएको र अब के गर्ने भन्ने विकल्पमा पनि छलफल भएको जस्तो मैले बुझ्छु। किन भन्दा सरकार जुन ढङ्गले चाहिँ तपाईँको चाहिँ जनताको जनगुनासो, जनताको इच्छा चाहना जो छ त्यसलाई सम्बोधन गर्ने भन्दा पनि व्यापारी र उनका वरिपरिका चाहिँ तपाईँको चाहिँ व्यक्तिहरूको हेर्नुहोस् पछि लाग्यो सरकार। विभिन्न नियुक्तिहरूमा त्यस्तै विवाद देखिन थाल्यो। हेर्नुहोस्, राष्ट्र बैङ्कको गभर्नर एक महिना जति भइसक्यो खाली भएको, बजेट आउँदैछ, जबकि गभर्नर भनेको एक घन्टा पनि खाली हुने पद होइन। दिनको त कुरै छोडिदिनु, यहाँ त हप्ता पनि कटेर महिना पुगिसक्यो। हेर्नुहोस्, अब यसले उता मुलुक ग्रे लिस्टमा पुग्नु, यता गभर्नर नियुक्तिमा यस्तो चाहिँ किचलो हुनु र पटक पटक उहाँहरूले सहमति गरेर ल चाहिँ अब चाहिँ हुन्छ, भोलि नै चाहिँ नियुक्ति हुन्छ भन्ने सन्दर्भमा पनि जो व्यक्तिको नाम साझा रूपमा उहाँहरूले बाहिर ल्याउनु भएको छ उनै व्यक्ति विरुद्ध अदालतमा मुद्दा पर्नु। यी सबै घटनाले के देखिन्छ भन्दा सरकार जटिल मोडमा र सरकार अब चाहिँ टिक्न नसक्ने मोडमा। यही सरकार 2 वर्षको त टाढाको कुरा, यसले वर्ष दिनै पनि मनाउन नसक्ने चाहिँ परिस्थितिमा सरकार पुग्यो अथवा बजेटभन्दा अगाडि नै सरकार चाहिँ ढल्ने परिस्थितिमा पुग्यो कि भन्ने आशंका गर्ने ठाउँहरू देखिन्छ। त्यसका
किन त्यस्तो परिस्थिति आयो? कसको कारणले? यो आन्तरिक कारणले या बाह्य कारणले?
अब हेर्नुहोस्, तपाईँलाई म दुई तिनवटा कुराहरू प्रश्न गर्छु। आज मात्रै नेपाली काङ्ग्रेसका केही चाहिँ तपाईँको चाहिँ पुराना नेताहरूले विज्ञप्ति जारी गरेर, हेर्नुहोस् 9 जना नेताहरूले विज्ञप्ति जारी गरेर नेपाली काङ्ग्रेसले अब सच्चिन पर्छ भन्ने ढङ्गले उहाँहरूले चाहिँ साझा विज्ञप्ति जारी गर्नुभएको छ। त्यहाँ पूर्व महामन्त्री नेपाली काङ्ग्रेसको कुलबहादुर गुरुङदेखि चाहिँ तपाईँको चाहिँ लोकेश ढकालसम्म चाहिँ नेपाली काङ्ग्रेसको नेता लोकेश ढकालसम्मको चाहिँ त्यहाँ सिग्नेचर छ। 9 जना नेताहरूले चाहिँ यो विषयमा चाहिँ तपाईँको चाहिँ नेतृत्वलाई ध्यान आकर्षण गराएको छ। देश गम्भीर सङ्कटमा छ। गम्भीर सङ्कटमा भएको अवस्थामा नेपाली काङ्ग्रेसले यसरी स्वेच्छाचारी ढङ्गले अगाडि बढेको सरकारलाई साथ दिन हुँदैन र नेपाली काङ्ग्रेस पहिलो दल भएको कारणले गर्दा उसले निकास खोज्न पर्छ र नेतृत्वदायी भूमिका उसले निर्वाह गर्नुपर्छ भन्ने ढङ्गको यो चाहिँ आजको चाहिँ नेपाली काङ्ग्रेसका 9 जना चाहिँ तपाईँको चाहिँ राम्रै छवि भएका नेताहरूको यो विज्ञप्तिले देखिन्छ। त्यस कारण शिक्षक आन्दोलन सडकमा छ, सहमति भयो तर कर्मचारीहरू आन्दोलनमा उत्रिने चाहिँ त्यहाँ देखिसक्यो। हेर्नुहोस्,
कर्मचारी त आरोप लगाइसके, यो शिक्षक महासङ्घ भनेको यस्तो फटा हो, यिनीहरू मासु रक्सीमा बिकेर पैसा सैसा खाएर यिनीहरूले रातारात सके भनेर।
हो बिचौलिया, ल हेर्नुहोस् अब के हो उहाँहरूको भित्रको कुरा के हो, हामी ठ्याक्कै हाम्रै मुखबाट चाहिँ भन्न सक्दैनौँ। शिक्षक हो शिक्षक महासङ्घको नेतृत्व सरकारी चाहिँ तपाईँको चाहिँ यी यावत उहाँहरूले भनेअनुसारका चिजहरू खाएर लोभिन्छन् अथवा पदमा चाहिँ तपाईँको चाहिँ लिप्त हुन्छन्।
तर उहीँकै कर्मचारीले भनेको कुरा हो यो।
हिजो पनि धोका पाएको हो, जुन ढङ्गले कर्मचारी महासङ्घबाटै फुलेर कुरा आएको छ होइन। अब उहाँहरूले त हामीले यहाँ भन्न नहुनेसम्मका कुराहरू पनि होइन, जो तपाईँले अहिले भन्नुभयो उहाँहरूले भनेकै कुरा हो, इन्भर्टेड कोमाभित्र राखेर भन्नुपर्दा रक्सी मासुमा बिके भन्ने जस्ताका कुराहरू चाहिँ उहाँहरूले गर्नुभएको छ, पदमा बिके भन्ने कुराहरू गर्नुभएको छ। भनेपछि पछाडि सहमति भयो 9 बुँदे। हेर्नुहोस्, यसपालि पटक पटक धोका खाएको शिक्षक महासङ्घ यो पालि चाहिँ शिक्षा ऐन लिएर मात्रै, नयाँ शिक्षा ऐन लिएर मात्रै घर फर्किने त्यो तदारुकताको साथ त्यो निर्णय गरेर आएका थिए सडकमा। एक महिना आन्दोलन भयो, हेर्नुहोस्, अप्रिल महिनाभरि आन्दोलन भयो, तर शिक्षक महासङ्घको अध्यक्षले हामीलाई अप्रिल फुल मनाए। मे 1 गतेबाट चाहिँ तपाईँको चाहिँ 1 तारिकबाट पछि हट्ने काम गरे भनेर अब अहिले शिक्षक चाहिँ तपाईँको चाहिँ महासङ्घलाई कर्मचारीले चाहिँ तपाईँको चाहिँ यो ढङ्गको आरोप लगाइरहेको परिस्थिति छ। उता डाक्टरहरू आन्दोलनमा छन्, हेर्नुहोस्, यता चाहिँ तपाईँको चाहिँ उखु किसानहरू आन्दोलनमा छन्, सहकारी पीडितहरू आन्दोलनमा छन्, कसैको पनि समस्या समाधान हुन सकेको छैन। भनेपछि पछाडि हामीले के देख्छौँ भन्दा खालि हामी चाहिँ तपाईँको चाहिँ सरकार बन्ने सन्दर्भमा पनि विदेशीलाई दोष लाउने, सरकार ढल्दा पनि विदेशीलाई दोष लाउने भन्दा पनि पहिला हामीले हाम्रो पटुका चाहिँ राम्ररी कस्नु पर्यो क्या। अनि हामीले हाम्रो पटुका राम्ररी कसेपछि थैलीको मुख चाहिँ तपाईँको राम्ररी कसेर चाहिँ तपाईँ राखिसके पछाडि फलानु चोर्यो फलानुले चोर्यो भनेर चाहिँ तपाईँको चाहिँ चिच्याउनु पर्ने हुँदैन क्या। त्यस कारणले गर्दाखेरि हामी पहिला हाम्रो घरको झ्यालडोका राम्ररी लाउने हो, ताला लाएर बस्ने हो। अनि ताला लाएर साँचो ताला आफ्नो खल्तीमा हालेर हिँडिसके पछाडि अनि त्यो चाहिँ तपाईँको चाहिँ चोरको त डरै हुँदैन नि। हामी ताला नलाइकन हिँड्ने नि, ताला नलगानी हिँडेर भित्र चाहिँ तपाईँ बहुमूल्य वस्तु राखे त चोर लगाइहाल्छ नि। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि पहिला हामीले चाहिँ हाम्रो ताला चाबी राम्ररी राख्न पर्यो, हामी आफै सुरक्षित हुन पर्यो। त्यो भयो भने हामीले छिमेकीलाई अथवा अरू कसैलाई चाहिँ चोर दोष लाउनै पर्दैन। त्यस कारणले गर्दाखेरि हामी चाहिँ मेच्योर्ड हुन पर्यो। तर हाम्रो चाहिँ के छ भन्दा परिपाटी चाहिँ आजको महिना होइन, प्रचण्डको पालादेखि नै होइन, कहिले म यास्मिन हुन्न भन्ने, हेर्नुहोस्, कहिले चाहिँ तपाईँको यो देशको चाबी दिल्लीमा छ भन्ने, सत्ताको चाबी दिल्लीमा छ भनेर यिनले कराउने, हेर्नुहोस्, कहिले चाहिँ सरकारबाट बाहिर पर्दाखेरि बालकोटको बारदलीमा गएर मलाई चाहिँ बाह्य शक्तिले चाहिँ हटायो भनेर चाहिँ तपाईँको चाहिँ बारदलीमा गएर उफ्रिने। यो किन उफ्रिन पर्यो?
कहिले कम्फर्टेबल सरकार
हो, कहिले कम्फर्टेबल छु म भनेर चाहिँ तपाईँको चाहिँ यहीँबाट सन्देश दिने, त्यो किन भन्नु पर्यो? कहिले म यास्मिन होइन भन्ने, कहिले म सबैको निम्ति कम्फर्टेबल छु भन्ने, कहिले चाबी दिल्लीमा छ भन्ने, कहिले चाहिँ तपाईँको मलाई फलानुले हटायो भनेर चाहिँ बारदलीमा गएर उफ्रिने, तिनीहरू किन गर्नु पर्यो? त्यहाँ त हाम्रो आफ्नो कमजोरी छ, हामी हस्तक्षेप आयात गर्छौँ। हेर्नुहोस् है, किन हस्तक्षेप आयात गर्नु पर्यो? हामी आफै सक्षम छौँ भनेर हामीले चाहिँ हाम्रो चाहिँ तपाईँको चाहिँ देशको भाग्य र भविष्य, जनताको चाहिँ भाग्य र भविष्य र देशको मार्गचित्र कोर्न सकेको खण्डमा जति सानो मुलुक भए पनि ऊ त चाहिँ आफ्नो चाहिँ तपाईँ खुट्टामा उभिएको इतिहास त धेरै मुलुकहरूका छन् नि। हेर्नुहोस्, उनीहरू विकास पनि भएका छन्। हेर्नुहोस्, संसारका चाहिँ ठुला ठुला शक्तिशाली राष्ट्रहरूसँग मुकाबिला पनि गरिरहेका छन् होइन। त्यस कारणले गर्दाखेरि हामी के भयौँ भने हामी लाचार भयौँ, हाम्रो नेतृत्व लाचार भयो। हाम्रो नेतृत्व लाचार र लम्पसारवादी चाहिँ तपाईँको त्यो चरित्र हिजोदेखि नै देखाएको कारणले गर्दाखेरि छिमेकीले कहीँ न कहीँ होइन कमजोरी पत्ता लगाएर चाहिँ उसले स्पेस खोज्छ। हेर्नुहोस्, हामी 10 वर्ष जनयुद्ध भन्ने, उहाँ गएर सेल्टर लिने, अनि देशभित्रको गृहयुद्ध समाधान गर्न नसक्ने छिमेकीको सहयोग माग्ने, अनि छिमेकी भूमिमा गएर सम्झौता गर्ने, अनि सबै कुरा छिमेकीले मिलाइदिइसके पछाडि छिमेकीले के न के खोज्दैन, मैले तिमीहरूलाई मिलाए बापत चाहिँ मलाई पनि केही चाहियो भन्दैन छिमेकीले। किन हामी युद्ध गरेको? दाजुभाइ मार्नको निमित्त किन युद्ध गरेको? अनि त्यसको फाइदा छिमेकीले लियो भनेर किन रुवाएको अहिले फेरि? त्यस कारणले गर्दा यो हाम्रै कमजोरी हो। त्यस कारणले गर्दा हामी पहिला चाहिँ तपाईँको चाहिँ राम्ररी त्यो कलात्मक ढङ्गले नाच्न सिकौँ के। कलात्मक ढङ्गले नाच्न सिक्यो भने त्यो आँगनलाई दोष लाउनु पर्दैन। हेर्नुहोस्, नाच्न जो जान्दैन उसले चाहिँ आँगन टेढो भएर के भएर मेरो नाच बिग्रियो भन्छ नि। त्यस कारणले गर्दाखेरि यो चाहिँ नाच्न नजान्ने आँगन टेढो भने जस्तो परिदृश्य हो। यसमा बाह्य कारण पनि देखिन्छ, किन भन्दा कतिपय सन्दर्भमा उत्तरतिरको प्रेसरले पनि गठबन्धन भएको, सरकार बनेको त्यो हामीले देखेका छौँ। कतिपय सन्दर्भमा चाहिँ पश्चिमा शक्तिले चाहिँ तपाईँको चाहिँ भूमिका खेलेको त्यो हामीले देखेका छौँ। कतिपय सन्दर्भमा दक्षिणको शक्तिले पनि नेपालमा सरकार बनाउने सन्दर्भमा चाहिँ पात्र छानेको हामीले देखेकै छौँ नि। त्यस कारणले गर्दा यो त के भयो भन्दा देख्नलाई उनीहरूले गरेको जस्तो देखियो, तर नजाँदिनो ढङ्गले नेताहरूले हस्तक्षेप आयात गरेको, आफ्नो प्रधानमन्त्रीको पद सुरक्षित गर्नको निमित्त विदेशी गुहार्न थालिसके पछाडि अनि तपाईँले तपाईँको घरभित्रको कुन चाहिँ पिलर कमजोर छ भन्ने कुरा तपाईँको घर परिवारको मान्छेलाई पो थाहा हुन्छ त, छिमेकीलाई थाहा हुन्छ? अनि मेरो घरको फलाना पिलर चाहिँ कमजोर छ भनिसके पछाडि त छिमेकीले त ती प्रहार गर्छ त पहिला, शत्रुले त ती प्रहार गर्छ त पहिला, त्यस पछाडि घर घरलाङ पनि ढल्छ। त्यो घरभित्रै खटपट भयो हाम्रो। जब घरभित्रै खटपट हुन्छ भने यस्ता समस्या देखिन्छ। अब अहिले मलाई जहाँसम्म लाग्छ यो उहाँहरूले चाहिँ पटक पटक विदेशी हस्तक्षेप आयात गर्ने अनि पटक पटक यस्ता भ्रमणहरूमा चाहिँ तपाईँको चाहिँ चासो व्यक्त गर्ने होइन, निमन्त्रणा गर्ने गरिसके पछाडि त उहाँहरूले आफू अनुकूलको सरकार बनोस् भन्ने चाहना पनि राख्छ एउटा कुरो। दोस्रो कुरो, छिमेकी राष्ट्र आर्थिक हिसाबले यो चाहिँ तपाईँको चाहिँ जर्जर परिस्थितिमा पुगेको छ। अनि चाहिँ तपाईँको चाहिँ छिमेकी राष्ट्र चाहिँ तपाईँको जति सहयोग गरे पनि त्यो बाल्लोमा पानी भएको छ भने छिमेकीले अलिकति चाहिँ आँखा कर्की नजरले हेर्नु त्यो पनि स्वाभाविक हुनसक्छ। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि अब यो विजय चौथाइवालेको भ्रमणले अब हुन त उहाँले प्रधानमन्त्रीलाई भेट्ने पनि कार्यक्रम भन्ने सुनिया छ,
गृहमन्त्री भेटिसक्नुभयो।
गृहमन्त्री भेटिसक्नु भएको छ होइन। अब अरू चाहिँ तपाईँको चाहिँ प्रतिपक्षी दलका नेताहरूलाई पनि भेट्ने कार्यक्रम भन्ने सुनिया छ। त्यस कारणले गर्दाखेरि अब पहिलो त हामी कति निकममा भयौँ भन्दा एउटा गभर्नर नियुक्ति गर्न सकेनौँ। मलाई लाग्छ छिमेकीलाई यहाँ दोष लाउनै पर्दैन, यो सरकार ढलिहाल्दा पनि गभर्नर नियुक्ति प्रकरणले यो गभर्मेन्ट नै ढल्ने परिस्थिति हुन्छ, म त्यो देखिरहेको छु। हेर्नुहोस्, अब ढिला भयो, किन भन्दा एमाले गभर्नर नियुक्तिमा ल्याङ्गरिङ गर्यो भन्ने कुरा नेपाली काङ्ग्रेसले बुझिसक्यो। हामी अहिले पनि के भन्छौँ भन्दा राइट म्यान राइट प्लेस त्यहाँ होस्, हेर्नुहोस्, सक्षम मान्छे त्यहाँ पुगोस् र सक्षम मान्छे गभर्नर भइसके पछाडि बल्ल एउटा चाहिँ तपाईँको नीति बन्छ, आर्थिक नीति, मौद्रिक नीति लगायतका ब्याज दरको सन्दर्भमा पनि त्यो एउटा नीति बन्छ। अनि लगानीकर्ता पनि लगानी गर्न उत्साहित हुन्छन्, व्यापारीहरूले पनि चाहिँ व्यापार व्यवसाय सानादेखि ठुलासम्म व्यापार व्यवसाय गर्नेहरूले पनि अरू कारोबार, घर जग्गाकै कारोबार भनौँ न, रियल इस्टेटकै कारोबार गर्नेहरूले पनि बैङ्कले ब्याज दर घटाइदिने बित्तिकै हेर्नुहोस् 6-7% ब्याज दर ल्याइदियोस् न, 5-6%मा हेर्नुहोस् सक्दैन। संसारका मुलुकहरूले 2%मा, 1.5%, 3%मा ब्याज दरमा चाहिँ रियल इस्टेट अथवा व्यापारीहरूलाई चाहिँ दिइरहेको हुन्छ भने, लोन दिइरहेको हुन्छ भने अनि नेपालले सक्दैन। नेपालले चाहिँ खालि बैंकरहरूलाई मात्रै पोस्नु पर्ने हो त, माफियाहरूलाई मात्रै पोस्नु पर्ने हो। त्यस कारणले गर्दा अब अहिले हेर्नुहोस्, घर जग्गा पुरै चाहिँ तपाईँको चाहिँ सुस्ताएको छ, मान्छेको करोडौँ पैसा, अरबौँ पैसा घर जग्गामा चाहिँ फसेको छ, कारोबार ठप्प छ, घरि किताकाट रोकिदिएको छ। हेर्नुहोस्, यो नियोजित रूपमा गरेको छ क्या, नियोजित रूपमा नेपाली व्यवसायीलाई धाराशाही बनाउने हिसाबले, चाहे त्यो ठुला व्यापार व्यवसाय गर्ने हुन्, चाहे साना व्यापार व्यवसाय गर्ने हुन्, चाहे त्यो सर्भिस सेक्टरका हुन्, चाहे त्यो तपाईँको घर जग्गामा लगानी गर्नेहरू हुन्, हेर्नुहोस् यिनीहरूलाई नियोजित रूपमा चाहिँ फसाउन, हेर्नुहोस् टाट पल्टाउनको निमित्त चाहिँ अहिलेको चाहिँ तपाईँको चाहिँ सरकार, योभन्दा अगाडिको सरकार, अघिल्लो गभर्नर, त्योभन्दा अघिल्लो गभर्नरहरूले मुख्य भूमिका निर्वाह गरेको देख्छु म। हेर्नुहोस्, यो देशको समस्याको सिर्जना भएकै, अर्थतन्त्र ध्वस्त गर्ने सुरुवात भएकै अघिल्लो गभर्नरबाट हो। युवराज खतिवडाको पालादेखिबाट उनले चाहिँ रियल इस्टेटमा कारोबारै गर्न नसक्ने हिसाबले त्यो गरिदिए। हेर्नुहोस्, मौद्रिक नीति त्यसरी आयो, ब्याज दर त्यसरी वात वात बढाइदिए होइन। त्यस पछाडि अब अहिले चाहिँ तपाईँको चाहिँ निवृत्त भएका चाहिँ गभर्नरले पनि त्यो कुरालाई निरन्तरता दिनुभयो। हेर्नुहोस्, अब बाहिर उहाँहरू राम्रा गफ गर्नुहुन्छ, उहाँहरू जस्तो विज्ञ कोही छैन जस्तो होइन।
ट्रम्पले पनि उहाँहरूलाई हायर गर्नुपर्छ जस्तो कुरा गर्नुहुन्छ क्या। अमेरिकाको अर्थतन्त्र चाहिँ हामी गयौँ भने सुधार गरिदिन्छौँ जस्तो कुरा हाम्रा पूर्व गभर्नरहरू जो चाहिँ तपाईँको चाहिँ अहिले रिटायर भइरहेका छन् उनीहरूले त्यो कुरा गर्छन्। तर देशभित्र चाहिँ कसरी हुन्छ व्यापारीलाई चाहिँ तपाईँको चाहिँ न्याक्ने अनि त्यो न्याकिसके पछाडि बार्गेनिङ गर्ने, हेर्नुहोस्, र आफ्नो चाहिँ तपाईँको चाहिँ पोल्टो भर्ने, ब्रिफकेस तान्ने, हेर्नुहोस् है। र देशभित्र कमाएको त्यो कालो धन, त्यो भ्रष्टाचार गरेको कालो धनलाई कसरी हुन्छ सजिलै विदेशमा लैजाने अथवा विदेशमा लैसकेको धनलाई कसरी सजिलो ल्याउने, हेर्नुहोस्। यो त के छ भन्दा नेताहरूको निमित्त र केही बिचौलियाको निमित्त मात्रै भयो हाम्रो मौद्रिक नीति, सबैलाई हुने किसिमको हुन पर्यो हो। त्यस कारणले गर्दा अब आउने गभर्नर हामी डे फर्स्टदेखि नै चाहिँ तपाईँको चाहिँ उहाँहरूलाई खबरदारी गर्छु। किन भन्दा म आफै पनि क्यापिटल स्ट्रक्चरको विद्यार्थी, इन्भेस्टमेन्टको विद्यार्थी, हेर्नुहोस् इकोनोमिक्सको विद्यार्थी होइन, पछि मात्रै राजनीति शास्त्र चाहिँ तपाईँको चाहिँ पढेको। त्यसले गर्दा हामीलाई पनि त थाहा छ कतिपय कुरा त। त्यसले अब आउने गभर्नर के के हुनपर्छ, ऊ कुन क्षमताको आधारमा आउनपर्छ, अथवा ऊ सन्तुलित भएर काम गर्नुपर्छ कि सरकारको यासम्यान भएर बिचौलियाको यासम्यान भएर उसले काम गर्नुपर्छ भन्ने सन्दर्भमा हामी डे फर्स्टदेखिबाट चाहिँ जवाब चाहिँ तपाईँको चाहिँ खबरदारी गर्छौँ यो सन्दर्भमा। अनि यो मैले किन भनिरहेको छु भन्दा अहिले हेर्नुहोस् राष्ट्र ब्याङ्कमा पैसा थुप्रेर बसेको छ, हप्तै पछि बजारबाट पैसा तान्छ राष्ट्र ब्याङ्कले, अरबौँ, 20 अर्ब, 40 अर्ब। हेर्नुहोस् जनता लोन लिन गयो भने 17-18% पर्छ अहिले। हेर्नुहोस् 17-18% ब्याज दर, त्यसमाथि पनि 3 महिनामा ब्याज खप्टाएर कसले चाहिँ तपाईँको व्यापार व्यवसाय गर्न सक्छ, कसले लगानी गर्न सक्छ? हेर्नुहोस् अब यहाँ युवा पुस्ता देशमा छैन। हेर्नुहोस् युवा पुस्ता देशमा नहुनुको कारण पनि के हो भन्दा देशमा केही गरौँ भनेर खोज्यो, आफ्नो पुँजीले भ्याउँदैन, घर जग्गा राखेर चाहिँ लोन लिँदाखेरि त्यो व्यवसायले नै घर जग्गा खाइदिन्छ, त्यो व्यवसायले नै उक्सेला, अर्को एउटा घर थपुला, अर्को एउटा घडेरी थपुला अथवा परिवार पालुला भन्दा उल्टो धितो राखेको घर जग्गै खाइदिन्छ। त्यो ढङ्गको चाहिँ राष्ट्र ब्याङ्कको नीति छ। त्यस कारणले गर्दा बिचौलियाहरूले छानेको मान्छे होइन, राइट म्यान राइट प्लेस हुन पर्यो र क्षमतावान व्यक्ति, क्यापेबल व्यक्ति राष्ट्र ब्याङ्कको गभर्नर भएर आउनु पर्यो भन्दाखेरि अब उहाँहरू बिचौलियाले छानेको त्यति मात्रै होइन, अब चाहिँ पूर्व गभर्नरकै मुखबाट सुनेको कुरा गर्ने हो भने 100 करोडको डिल रे, 40 करोड चाहिँ तपाईँको चाहिँ एडभान्स गइसक्यो रे।
एडभान्स।
हेर्नुहोस् अब त्यो 100 करोडमा गभर्नरको डिल भएको हो भने पूर्व गभर्नर दिपेन्द्र बहादुर छेत्रीको भनाइअनुसार त त्यो 100 करोडवालाले त अर्को चाहिँ तपाईँको चाहिँ 800-900 करोड त उठाउनु पर्यो। हेर्नुहोस् 5 वर्षको बिचमा। अनि कसलाई चाहिँ तपाईँको घाँटी न्याक्ने हो भन्दा यिनै व्यापारीलाई घाँटी न्याक्ने हो, ब्याजको दर बढाउनेदेखि लिएर अनेक गरेर चाहिँ त्यो गर्ने हो। त्यसले गर्दा अब यहाँ गभर्नर नियुक्तिमा यत्रो रस्साकसी भइरहेछ कि कसको मान्छे ल्याउने, कसको मान्छे होइन क्या, यो देशभित्रको नेपाली सक्षम छ भने त्यो सबै नेपालकै सम्पत्ति हो।
तर प्रधानमन्त्रीको चासो त्यतापट्टि छैन। प्रधानमन्त्रीको चासो के छ भने साना साना कुरामा सबैको टिप्पणी गर्दै जवाफ दिँदै हिँड्नुपर्नेछ। अहिले राजपरिवारकै सदस्य हृदयेन्द्रले सुरक्षा पन्तलाई अथवा भनौँ उनी लक्षित अथवा सबैलाई एउटा विचार व्यक्त गरेका छन्। उनले भनेका छन् सबैले विचार व्यक्त गर्न पाइन्छ, सबैको अधिकार छ, त्यसलाई अब एक अर्कालाई सम्मान गर्नुपर्छ भन्ने उनले विचार लेखा व्यक्त गरेका थिए। तर प्रधानमन्त्री त्यसको जवाफमा दिन्छन् हृदयेन्द्र बाबु कला क्षेत्रमा सानै छन्, अब उनी चाहन्छन् उनले राजा बन्ने सपना नदेखे हुन्छ, सपनामै बित्छ जिन्दगी भनिरहेका छन्। यस्तो कुरामा टिप्पणी गरिराख्नुपर्ने प्रधानमन्त्रीको यो कार्यशैली कतिको उपयुक्त छ?
अब हेर्नुहोस् प्रधानमन्त्री खालि खुद्रा कुरामा, हेर्नुहोस् खुद्रा कुरामा उठे जवाफ दिने, जुन कुरामा टिप्पणी गर्नै पर्दैन। हेर्नुहोस् टिप्पणी नै गर्ने हो भने राजा ज्ञानेन्द्रसँग गरे हुन्छ क्या, उहाँहरू कति तल झरिसक्नुभयो हेर्नुहोस् त। राजा ज्ञानेन्द्र हुँदै पारस हुँदै अहिले त हृदयेन्द्रमा पुगिसक्नुभयो, उहाँहरूको लेभल हेर्नुहोस् त। त्यो एउटा गीत थियो नि, मिलेन लेभलतिर बाबुलाई भने जस्तो के। हेर्नुहोस् के गरे क्या त्यो एउटा देशको प्रधानमन्त्री, हेर्नुहोस् 2/3 बलियो प्रधानमन्त्री अलि अस्तिसम्म राजा ज्ञानेन्द्रसँग मुकाबिला गर्ने, अलिअलि पहिला पारससँग पनि मुकाबिला गर्ने, बिचबिचमा पारसलाई पनि गाना हाल्ने, जबकि पारसले म राजा हुन्न नै भनिसके। हेर्नुहोस्, उनी सामान्य नागरिकको हैसियतले मजाले देशव्यापी रूपमा कुदिरहेछन् होइन। अनि अहिले हुँदा हुँदा हृदयेन्द्रलाई समेत केटाकेटी छन्, त्यो फिल्म क्षेत्रमा जाँदा ठिक हुन्छ, राजा भन्ने सपना नदेखे हुन्छ भनेर भन्नुको केही अर्थ छ? त्यति बेला जति बेला एमालेको नेतृत्व माधव नेपालले गर्थे, काङ्ग्रेसको नेतृत्व गिरिजाप्रसाद कोइरालाले गर्थे, गिरिजाप्रसाद कोइरालाले होइन बेबी किङ स्वीकार गरेको। 62-63 को आन्दोलन पछाडि पनि बेबी किङ राजाको रूपमा हृदयेन्द्रलाई त गिरिजाप्रसाद कोइरालाले स्वीकार गरेको छ, नेकपा एमालेको नेतृत्वले स्वीकार गरेको छ, माधव नेपालले त्यति बेला स्वीकार गरेका छन्। हेर्नुहोस्, अनि अहिले यस्तो खुद्रा कुरामा होठे जवाफ दिएर हेर्नुहोस् त हृदयेन्द्रको बरु स्ट्याटस कति शालीन। हेर्नुहोस्, 3 करोड नेपालीले सोच्न बाध्य हुने ढङ्गले र कसैलाई पनि हेर्नुहोस् राजसस्तै मान्दिनँ भन्नेलाई पनि समेटेर उनको स्ट्याटस आयो क्या। त्यति चाहिँ तपाईँको चाहिँ सान्दर्भिक स्ट्याटस आयो। म तपाईँलाई थोरै पढेर पनि सुनाउँछु, मलाई पढ्न योग्य पनि लाग्यो, पढ्न लायक लाग्यो। सुरक्षा पन्तले अस्ति एउटा चाहिँ सोमा गणतन्त्र राजतन्त्रको कुरा हुँदै गर्दाखेरि हृदयेन्द्रको फोटो देखाउँदाखेरि चाहिँ उहाँ चाहिँ अलि स्मार्ट हुनुहुन्छ होइन, क्युट हुनुहुन्छ, फ्यान फलोइङ पनि धेरै छ, फिल्म क्षेत्रमा आएको राम्रो भनेर अलिकति चाहिँ तपाईँको चाहिँ त्यो वेटलेस जस्तो लाग्छ मलाई होइन, अभिव्यक्ति दिनुभयो। कलाकारले सबै कुराको उत्तर दिनुपर्छ भन्ने छैन। हेर्नुहोस्, कलाकार भनेको राष्ट्रको गहना हो र उस चाहिँ पक्ष विपक्षमा जान हुँदैन कहिले पनि, मेरो बुझाइमा। हेर्नुहोस्, त्यो पार्टी अथवा त्यो पार्टेसन हुने चाहिँ त्यो ठाउँ भोलि चुनावमा भोट हाल्दाखेरि आफूले रोजेको पार्टीलाई हाल्ने छुट्टै कुरा छ, तर अब फिल्म लाग्न लागेको छ, निर्माताको 2 करोड झ्वाम भयो, हेर्नुहोस् पानी भन्न पाएन फिल्मले, दर्शकको हाहाकार पऱ्यो भनेर समाचार बनेर आयो। अब उहाँले त्यो पक्क बोलिदिने बित्तिकै त्यो अर्थ लायो। हेर्नुहोस्, र उहाँले जुन ढङ्गले अलि त्यो चाहिँ मेरो बुझाइमा चाहिँ पोइन्टलेस कुरा नै गर्नुभएको उहाँले। तर अब भनिदिन्छ के भन्दा प्रकाश सुवेदीले लगेर चिप्ले आयो भनिदिन्छ। हेर्नुहोस्, अब चिप्लेको छ आफू, हेर्नुहोस् है, त्यहाँ उनले रिजर्भ हुन नि सक्नुहुन्थ्यो, म भन्दिनँ यो विषयमा भन्न नि सक्नुहुन्थ्यो होइन, नेक्स्ट क्वेसन भन्न पनि सक्नुहुन्थ्यो नि। हेर्नुहोस्, तर उहाँ अब बोल्नुभयो, बोलिसकेपछि त्यसको चाहिँ ब्याकफायर कति ठुलो भयो, उनको करियरमै पनि धक्का लाग्ने किसिमको भयो। अब त्यसको जवाफ प्रधानमन्त्रीले दिने हो त? एउटा अभिनेत्रीले बोलेको सन्दर्भमा प्रधानमन्त्रीले पटक पटक जवाफ दिएर होइन चाहिँ तपाईँ चाहिँ गणतन्त्रवादी रहेछिन्, उनलाई चाहिँ तपाईँको चाहिँ हामीले चाहिँ तपाईँको एप्रिसिएट गर्नुपर्छ ढङ्गी भन्ने ढङ्गले, अनि त्यही न्यु खोजेर फेरि राजालाई हान्ने ढङ्गले, हेर्नुहोस् राजाको नातिसम्मलाई चाहिँ तपाईँको चाहिँ थला पार्छु भन्ने ढङ्गले उहाँ अगाडि बढ्नुभयो। र हृदयेन्द्रको स्ट्याटस कति चाहिँ तपाईँको चाहिँ यो संयमित ढङ्गले आयो भन्दा कहिलेकाहीँ फिल्मको भूमिका निभाउनुभन्दा साँचो र वास्तविक हुनु गाह्रो हुन्छ। सत्य कुरा हो नि, त्यो त रियल लाइफ हो, फिल्म भनेको रियल लाइफ हो। हेर्नुहोस्, अभिनय हो नि त्यो त, अनि
त्यहाँ त एक्सन कट सबै थोक हुन्छ।
सबै हुन्छ। हेर्नुहोस्, त्यो त डिरेक्सन गर्ने कुरा हो, डिरेक्टरले जे भने त्यही गर्ने, अभिनय गर्ने कुरा नै हो, त्यही भएर त्यो रियल लाइफ भनिन्छ। हेर्नुहोस्, त्यही भएर त त्यहाँ लेखिन्छ त कसैको जीवनसँग मेल खाएमा यो सहयोग मात्र हुनेछ भनेर लेख्नुको कारणै के हो भन्दा यो फिल्म हो, नितान्त मनोरञ्जनको हिसाबको हो, त्यसले मनोरञ्जन दिने हो। तर हाम्रो रियल लाइफ भनेको त, वास्तविक जीवन भनेको त रियल लाइफभन्दा फरक हुन्छ नि होइन। अब रियल लाइफ र रियल लाइफको कुरा पनि हृदयेन्द्रले बुझाइदिन पर्यो। हेर्नुहोस्, यत्रा चाहिँ दिग्गज चाहिँ तपाईँको चाहिँ व्यक्तित्वलाई उनले पछि के थपे भन्दा हामी सबैलाई आफ्ना विचार खुला रूपमा व्यक्त गर्ने अधिकार छ, सबैले एक अर्काको विचारको सम्मान गर्नुपर्छ, दयालुपन फैलाउँ, नेपालीहरूले एक अर्कालाई सहयोग गर्नुपर्छ न कि तल झार्ने भनेर कति संयमित ढङ्गले चाहिँ उनले चाहिँ जवाफ दिए। हो, प्रधानमन्त्रीको तहबाट यस्तो किसिमको जवाफ आउनु पर्थ्यो क्या, बोल्नै पर्थेन, स्ट्याटसै लेखिदिएर यो ढङ्गको प्रधानमन्त्रीले बोल्नुपर्ने कुरा। त्यो राजा भनेको राजै हुने रहेछ क्या, वास्तवमा त्यो जिनमा पनि बौद्धिकताको स्तर देखिने रहेछ क्या। मैले त्यो हृदयेन्द्रमा पाएँ कि उनी अहिले चाहिँ हुन त चाहिँ तपाईँको चाहिँ पढिरहेछन्, होइन, चाहिँ तपाईँ भर्खर चाहिँ स्कुल लेभलको एजुकेसन सकाएर चाहिँ उनी फर्दर एजुकेसनको निमित्त अमेरिकातिर बसेर पढिरहेछन्। त्यो पढिरहँदा पनि त्यो लेभलको बौद्धिकता उनमा चाहिँ देखियो। तर हाम्रा चाहिँ यहाँ चाहिँ तपाईँको चाहिँ छोटे राजाहरूमा चाहिँ खालि के छ भन्दा एकले अर्कालाई पर्चो साधेको छ, खुट्टा तानेको छ, तल झारेको छ, ओठे जवाफ दिएको छ, बोल्नै नपर्ने विषयमा बोलेको छ, खुद्रा कुरामा रमाएको छ। यत्रो बलियो सरकार छ, एउटा दिशानिर्देश दिनु छैन होइन। एउटा गभर्नरमा यस्तो भइरहेछ, हामी पटक पटक बोलिरहेछौँ, विश्वविद्यालयको भिसीले राजीनामा दिएर चाहिँ जान पर्यो। हेर्नुहोस् त, कुलमान घिसिङलाई बर्खास्त गरे, अहिले पनि हामीले अन्तर्वार्ता गर्दाखेरि करिब आधा घन्टा कुर्न पर्यो लाइन नभएर, परिस्थिति त्यो छ। चितवनमा हिजो चाहिँ 3 घन्टा लाइन गएछ, अघोषित चाहिँ नाकाबन्दी के त्यो तपाईँको चाहिँ लोड सेडिङ भइसकेछ।
लोड सेडिङ
हेर्नुहोस्, अघोषित लोड सेडिङ भइसक्यो। हेर्नुहोस्, 3 घन्टा लगातार लाइन जानु भनेको जोको अहिले मान्छे सबै भिडियो बनाएर चाहिँ पोस्ट गरिरहेछन् सामाजिक सञ्जालमा। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि अब राम्रो काम गर्नेलाई सब लखटेको छ। राष्ट्रिय सहमति गरौँ, म पनि एक कदम पछि हट्न तयार छु, त्याग्नुपर्ने के हो त्याग्न तयार छु भनेर त्यो ढङ्गले सहमतिको बाटोमा आएको राजालाई धुत्कारेको छ, सुरक्षाकर्मी कटौती गरेको छ। हेर्नुहोस्, र चाहिँ तपाईँको चाहिँ अझै दायाँ बायाँ गऱ्यो भने निर्मल निवासबाट नागार्जुनपुर लहर्छौँ त्यस्तो अभिव्यक्ति दिएको छ। यसले भोलि साँच्चै जनता, हेर्नुहोस् यहाँ सबै झोले मात्रै छैन नि। अघि जो चाहिँ तपाईँको चाहिँ विद्यालयका कर्मचारीहरूले भने शिक्षक महासङ्घ चाहिँ पार्टीको झोले भयो, हेर्नुहोस् यिनीहरू बिके भन्ने ढङ्गले अब शिक्षकहरू पनि पार्टीकै छन्। हेर्नुहोस्, पार्टीकै झोला बोकेर आइरहेछन् अहिले पनि। उहाँहरूको चाहिँ खल्ली चेक गर्ने भने हरेक पार्टीको सदस्यता ती भेटिहाल्छ, सङ्गठित सदस्य भेटिन्छ, कसैको क्रियाशील सदस्य भेटिन्छ, परिस्थिति त्यो छ। अनि अब यो परिस्थितिमा चाहिँ उहाँहरू चाहिँ तपाईँको चाहिँ समस्याको चाहिँ निकास निकाल्ने भन्दा पनि, समस्यालाई कसरी चाहिँ तपाईँको चाहिँ सहज ढङ्गले चाहिँ पार लगाउने भन्दा पनि राज्य सत्ताको शक्तिको दुरुपयोग गर्ने, बल प्रयोग गर्ने र कसरी हुन्छ डन्डा वर्षाएर हुन्छ कि पानीको फोहोरा हानेर हुन्छ कि गोली चलाएर हुन्छ, असुर ग्यास के गरेर हुन्छ चाहिँ भिडलाई नियन्त्रण गर्ने र सरकारको विरोध गर्ने विरोधी पक्षलाई चाहिँ हत्कडी लाउने। त्यसमा रमाउनु भएको छ। त्यो कमसेकम सिक्नु पर्यो कि आजबाट चाहिँ यो सरकारले के सिक्नु पर्यो भन्दा हृदयेन्द्रको त्यो 3 लाइनको स्ट्याटसबाट यो सरकारको बुद्धि फिरोस्, सबैलाई सम्हाल्न पर्यो क्या। हाम्रो प्रधानमन्त्री तपाईँले माने पनि नमाने पनि, मैले माने पनि नमाने पनि देशको प्रधानमन्त्री हो। हेर्नुहोस्, एमालेको प्रधानमन्त्री होइन क्या, काङ्ग्रेसको प्रधानमन्त्री होइन, सिङ्गो देशको प्रधानमन्त्री हो भन्ने अनुभूति हामीले गर्न पाउनुपर्छ। हेर्नुहोस्, साझा प्रधानमन्त्री हो नि उहाँ त। भोलि हामीलाई कुनै विदेशीले चाहिँ सोध्यो भने तेरो देशको प्रधानमन्त्री को हो भन्यो भने हामीलाई चित्त बुझेन भन्दैमा फलानु हो भनेर नभन्ने भन्ने हुन्छ र भन्नै पर्छ नि, केपी शर्मा ओलीले हो भन्नुपर्छ नि हामीले। त्यस कारणले गर्दाखेरि साझा हिसाबले एउटा अभिभावकको हिसाबले चाहिँ प्रधानमन्त्रीले भूमिका निर्वाह गर्न पर्थ्यो। उहाँ पार्टीभन्दा माथि जान सक्नु भएन, गठबन्धनभन्दा माथि जान सक्नु भएन, विरोधीलाई तर्साउने, धम्काउने, सिद्ध्याइदिउँ सिद्ध्याइदिउँ भन्ने, अरिङ्गाल भएर खनिनु भन्ने के भने यो भनिसके पछाडि त यो त सरकार आफैले आफ्नै चाहिँ तपाईँको चियान खनेको जस्तो भएन, साइज नापेर चियान खने जस्तो भयो नि यो त। भनेको सरकार ढाल्ने कुरामा त उहाँहरू आफै चाहिँ तपाईँको लागेको जस्तो देखिन्छ क्या। अहिलेको सरकार नै आफ्नो सरकार ढाल्ने तहमा पुगेको छ क्या। किन भन्दा त्यो कुलमान घिसिङको बर्खास्त प्रकरणले देखायो, रवि लामिछानेले राजनीतिक परिषद गरेको प्रकरणले देखायो, त्रिभुवन विश्वविद्यालयको भिसी बर्खास्त चाहिँ उनी चाहिँ तपाईँको राजीनामा दिने चाहिँ जो चाहिँ मनस्थितिमा पुग्नुभयो त्यसले देखाएको छ, शिक्षा मन्त्रीले राजीनामा चाहिँ दिनुपर्ने स्थिति भयो त्यसले देखाएको छ होइन। त्यो यस्ता प्रकरणहरू धेरै बाहिर आएका छन्। अब हेर्नुहोस् त, शिक्षकहरू महासङ्घ भनेर आन्दोलनमा आए, के एउटा शिक्षा मन्त्रीको राजीनामा गराउने उद्देश्यले मात्र आएको यो? यहाँ त शङ्का लाग्यो। अब हेर्नुहोस्, हो ल हेर्नुहोस् त,
त्यस्तै भयो त, एउटा फाल्यो अर्कोसँग सहमति गर्यो, सहमति त त्यही शिक्षा मन्त्रीसँग नि हुन सक्थ्यो होला नि त।
अनि अघिल्लो शिक्षा मन्त्रीले 7 बुँदे सहमति अहिलेभन्दा चाहिँ अझै हेर्नुहोस् विषयवस्तुलाई वार्का पार गराउने हिसाबले माग सम्बोधन गर्ने हिसाबले थियो, तर त्यहाँ चाहिँ उहाँहरू टस्का मुवास नभएर उता प्रधानमन्त्री पनि मुन्टो बटार्ने, यता महासङ्घले मुन्टो बटार्ने, अनि अधिकांश नेताहरूको लगानी निजी स्कुलमा हेर्नुहोस्। अनि निजी स्कुलको चाहिँ तपाईँको चाहिँ भर्ना कार्यक्रम सकियो, अब पठन पाठन सुरु भयो, कक्षा कोठा पनि फुल भयो हेर्नुहोस्। भनिसके पछाडि यता आफ्नो निजी स्कुल पनि भराए हेर्नुहोस् है, शिक्षा मन्त्री पनि हटाए। अनि नयाँ शिक्षा मन्त्री आउने बित्तिकै चाहिँ तपाईँको चाहिँ उधारो शर्तमा, उधारो हो नि यो त हेर्नुहोस्, उधारो चिज कहिले पुरा हुन्छ हेर्नुहोस्। त्यस कारणले गर्दाखेरि उधारो शर्त मान्न तयार भए। भनिसके पछाडि त यो त शिक्षक महासङ्घका माथिल्ला टाउकीहरूले चाहिँ अप्रिल फुल मनाइदिए बिचरा शिक्षकहरूलाई हेर्नुहोस्। र एक महिना सडकमा चाहिँ अब कति ऋण लाग्यो होला भन्नुहोस् त। त्यो रातमा पढाउने शिक्षक जसो तलब 8,000 हुँदो रहेछ बिचरा हेर्नुहोस्, 8,000 जम्मा महिनाको। अब अरू करार अस्थायी यिनीहरूको यस्तै यस्तै हालत छ हेर्नुहोस्। अरू चाहिँ तपाईँको चाहिँ निजी स्रोतमा राखिएकाहरूको त्यस्तै हालत छ, कतिले लाठी खाए, यो त पत्रकार अझै पनि घाइते हुनुहुन्छ हेर्नुहोस् त्यही आन्दोलनमा भने। अनि यसरी चाहिँ तपाईँको मध्यरातमा सहमति गरेर न शिक्षा हेर्नु आउनु छ, कहिले कहिले चाहिँ तपाईँको चाहिँ त्यो त्यत्रो लामो भाका राखेर हेर्नुहोस्।
नानी पाउनु कहिले कहिले फोटो सिउने अहिले
अनि हेर्नुहोस् त, अब अहिले रमाएर हुन्छ, अहिले उहाँहरू रमाइसक्नु भएको छ।
रमाउनु भएको छ, उहाँहरू सहमति गरेर आउनुहुन्छ, कर्मचारी सङ्घले असन्तुष्टि जनायो, अब शिक्षक महासङ्घको अध्यक्षलाई नै लखेट्यो कार्यक्रम,
असन्तुलन अहिले हानान लखटे अहिले भर्खर धन्नै हानान भयो त्यहाँ हेर्नुहोस्।
त्यहाँ प्रहरीले जोगाएर मात्रै हो,
प्रहरीले चाहिँ त्यहाँ नजोगाएको भए त्यहाँ आजै कुस्ता कुस्ती र हानानको परिस्थिति अहिले उहाँहरू बिचै भइसक्यो हेर्नुहोस्। अब हुँदाहुँदै आफ्नो नेतृत्वप्रति नै अविश्वास भएर नेतृत्वको विरुद्ध मुर्दाबादका नारा लाग्न थाल्यो। भनिसके पछाडि अनि यसले कहाँ कहाँ राजनीति छिरेको रहेछ हामीले बुझ्न सकेनौँ, प्रष्ट भएन यो कुराले हेर्नुहोस्। आज मात्र निजामती कर्मचारीमा पनि गृहमन्त्रीले चाहिँ सहसचिवलाई छोडेर उपसचिवलाई सिडिओ बनाएर सहसचिवलाई चाहिँ तपाईँको त्यति मौजुदा राखेर चाहिँ तपाईँको चाहिँ काम कारवाही गर्नुभयो भनेर आज मात्र न्युज आइरहेछ। निजामती कर्मचारीमा पनि त्यही हालत छ हेर्नुहोस्, यता शिक्षकमा पनि त्यही हालत छ। त्यही त मैले दिएँ फर्स्टदेखि के भनेको उहाँहरूलाई पनि, तपाईँहरूले 4-5 लाखको सङ्ख्यामा शिक्षक हुनुहुन्छ देशभरि, कर्मचारी चाहिँ तपाईँको चाहिँ 1-1.5 लाख हुनुहुन्छ होला। तपाईँहरूले आन्दोलन गर्दाखेरि डे फर्स्टमै पार्टीको सदस्यता माइतीघर मण्डलामा चाहिँ थुपारेर त्यहाँ सलाई कोरेर आगो लाउन सकेको भए तपाईँहरूको माग 24 घन्टाभित्र सम्बोधन हुन्थ्यो। यति बेला शिक्षा ऐन बनिसक्थ्यो र तपाईँहरू ढुक्कका साथ चाहिँ तपाईँको चाहिँ विद्यालयमा पठन पाठन गर्न जाने वातावरण बन्थ्यो। अब यो उदाहरण कुरा भयो। त्यति बेलासम्म जुन भाका राखेको छ त्यो बेलासम्म सरकार परिवर्तन हुन्छ हेर्नुहोस्, फेरि अर्को सरकार बन्छ, फेरि शिक्षक आउनुपर्छ, दसैँ अगाडि फेरि आउनुपर्छ हेर्नु होला।
अनि फेरि काम हुँदैन।
अब बर्खे बिदा हुन्छ हेर्नुहोस्, असार साउनतिर यो भर्ना कार्यक्रम सके पछाडि फेरि बर्खे बिदामा चाहिँ तपाईँको चाहिँ हस्याङ फस्याङ गरेर अब यो काठमाडौँको चाहिँ झरीमा रुजी रुजी फेरि आन्दोलन गर्नुपर्ने अवस्था हुन्छ।
अहिले अलिक अर्को एउटा प्रसङ्ग, जस्तो सप्तरीमा जसपा नेपालकी एकजना नेत्रीले चाहिँ गीतमा नाच्दै पेस्तल पड्काएको अहिले भिडियो भाइरल छ, यो नेताले के गरिरहेछन्?
अब हेर्नुहोस्, यो नेता मात्रै होइन, जनतादेखि नै चाहिँ तपाईँको सुध्रिन पर्ने छ। कोही केक काट्दाखेरि तरबारले काट्छन् यहाँ हेर्नुहोस्, केक पनि चाहिँ तपाईँको चाहिँ एकजनाको जन्मदिन हुन्छ, केक चाहिँ 50वटा काटिन्छ अनि तरबारले केक काट्छन् हेर्नुहोस् देखाउनलाई क्या। अब ऊ त्यो तरबारले केक काट्नेहरू पनि अहिले चाहिँ तपाईँ हिरासतमा भन्ने सुनिएको छ। अब कोही अहिले बालवालै मन्त्री हो त हेर्नुहोस्, बालवाला श्रम मन्त्रीले मन्त्री नियुक्ति भइसकेपछि स्याम्पेन फुटाएको हेर्नुहोस्, पुरै स्याम्पेन छरेकेर त्यो 2-4 लाख कति खर्च गरे हो, सर स्याम्पेन सर्केर चाहिँ तपाईँको उनले खुसी मनाएको हेर्नुहोस् घरमा, त्यो पनि भिडियो आयो हेर्नुहोस्, आफन्तलाई बोलाएर त्यसरी रक्सी चाहिँ तपाईँको चाहिँ उडाएर हेर्नुहोस् छर्केर। अब यता चाहिँ नेत्रीहरू चाहिँ पेस्तोल चाहिँ तपाईँको चाहिँ पड्काएर नाच्न थाले। अब हुन त उनले स्पष्टीकरण दिइसकेका छन् यो विषयमा होइन, त्यो चाहिँ तपाईँको चाहिँ सक्कली होइन नक्कली पेस्तोल हो, खेलौना पेस्तोल हो। यो चाहिँ नेपालभित्र होइन नेपाल बाहिर चाहिँ बिहा समारोहमा जाँदाखेरि भारतको सीतामढीमा जाँदाखेरि मैले त्यहाँ चाहिँ मनोरञ्जन गरे हो। अनि पुरुषले चाहिँ मनोरञ्जन गर्न हुने हामीले चाहिँ गर्न नहुने भन्ने तर्क पनि आइरहेको छ हेर्नुहोस्। त्यही त अब यो हो कति छाडा भइसके पछाडि जसले जे गर्दा नि भयो क्या। अब अभिभावकै चाहिँ तपाईँको चाहिँ कति छाडा भइसके पछाडि घरको मूल चाहिँ अभिभावक के ऊ नै परस्त्रीसँग लाग्ने, होइन, साँझ पर्ने बित्तिकै भट्टीमा जाने, बेलुका घर आउँदाखेरि खुट्टा बटारेर आउने भइसके पछाडि त्यो घरको श्रीमती कस्तो हुन्छ, छोराछोरीको बाटो कुन बाटो समात्छन् हेर्नुहोस्। त्यस कारणले गर्दाखेरि घरको मुली कस्तो छ त्यसमा पो भर पर्छ त। घर मुली कस्तो छ, घर मुलीले नियन्त्रण गर्न सकेको भए अनि आज त्यसरी चाहिँ तपाईँको चाहिँ एउटा मन्त्री जस्तो मान्छेले मन्त्रीमा नियुक्ति हुने बित्तिकै स्याम पनि फुटाउन र छर्किन थालिसकेपछि त्यो मान्छेलाई मन्त्री राख्न हुन्छ, तर उनी मन्त्री छन् अहिले। हेर्नुहोस्, अब सांसद जस्तो मान्छे अब त्यो हरकत गर्नुहुन्छ, हेर्नुहोस्, नेता जस्तो मान्छे हेर्नुहोस्।
प्रधानमन्त्रीकै शैली उस्तो छ।
त्यस कारणले गर्दाखेरि चाहिँ अब यसलाई के भन्ने हामीले? अब प्रधानमन्त्रीको जन्मदिनमा हेलिकप्टरमा केक लगायो, नेपालको नक्सा भएको केक, त्यहाँ पनि विवाद आयो, नेपालको नक्सा काट्ने भनेर त्यहाँ पनि विवाद आयो। हेर्नुहोस्, चार्टर गरेर हेलिकप्टर लगियो। त्यस कारणले गर्दा यो चाहिँ के देखासिकी गर्ने र कसरी हुन्छ त्यो टिआरपी बढाउने, के भ्युज बढाउने, सबैले हेरोस् भन्ने मनोरञ्जन त्यो ढङ्गको भयो क्या। त्यस पछाडि अब अहिले सबै कुरामा व्यथिति हुँदै गयो। अब उनले यो विषयमा स्पष्टीकरण दिइसकेको कारणले गर्दाखेरि होइन, अब एउटा महिलाले चाहिँ तपाईँको चाहिँ अब त्यो नक्कली नै चाहिँ पेस्तोल फेरि पाइन्छ फेरि त्यस्तो नक्कली पेस्तोल पनि पड्किने त्यो चाहिँ फायर हुने किसिमको होइन, त्यो चाहिँ पाइन्छ फेरि पाइन चाहिँ त्यो चाहिँ बिहारतिर त्यो प्रचलन पनि छ, तपाईँ हामीले देखाएको छौँ नि होइन। त्यो पटेका पड्काउँदाखेरि दसैँ अहिले तिहारमा कसरी चाहिँ तपाईँको त्यो ठुला ठुला बन्दुक बम जस्तो पड्किन्छन् नि, हेर्नुहोस्, पटेका पनि त्यो रकेट बम के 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 भन्नेहरू पड्किरहेको हुन्छ हेर्नुहोस्। अब फेरि त्यही पटेका हर्ष बढाइमा पड्काउन पाइने हेर्नुहोस् है। तपाईँलाई चाहिँ तपाईँको कतिको याद छ, संविधान जारी भएको दिन यो संसद भवनभित्र ठुला ठुला त्यस्ता बमहरू कति पड्किए हेर्नुहोस्, डुङ डुङ चाहिँ उपत्यका थर्किने गरी चाहिँ तपाईँको त्यति बेला चाहिँ पड्काएको थियो हेर्नुहोस्।
मै थिएँ रिपोर्टिङमा
अब यो के हो अनि अहिले गरेको के हो हेर्नुहोस्। त्यस कारणले गर्दा यो गर्न हुने हो नहुने हो होइन, चाहिँ अन्तर्राष्ट्रिय हिसाबले के छ, हुन त अरू देशमा पनि नयाँ वर्ष आउँदाखेरि पटाका पड्काउने रमाइलो गर्ने त्यो गरिरहेको हुन्छन्। त्यस कारणले गर्दा यो त सबै कुरा त राज्यले नियन्त्रण गर्ने निकाय भनेको राज्य हो नि, राज्यले नियन्त्रण गर्ने हो, राज्यले नियममा बाँध्ने हो। अब तर के गर्नुहुन्छ, राज्यले नियममा बाँध्ने भन्दा भन्दै अब एउटा सर्वोच्च अदालतको अधिकृतलाई मध्यरातमा सपनामा पिरोल छ अरे, चिमोट छ अरे, हेर्नुहोस् टिकापुर प्रकरणको घटनाले, अनि उनी आफै चाहिँ तपाईँको चाहिँ पत्र बनाउँछन्, पत्र लिएर आफै चाहिँ तपाईँको चाहिँ कारागारमा जान्छन्, अनि त्यही पत्रको आधारमा प्रहरीले गएर रेशम चौधरीलाई लगेर 5 घन्टा लगेर चाहिँ तपाईँको हिरासतमा राखिदिन्छ।
नि
हेर्नुहोस्, एकछिन पछाडि त्यही 5 घन्टा पछाडि चाहिँ भित्रमा सर्वोच्च अदालतले चाहिँ अर्को निर्णय गर्छ, त्यो आधिकारिक पत्र होइन, आधिकारिक पत्र यो हो, रेशम चौधरीलाई तुरुन्त रिहा गरिदिनु। हेर्नुहोस्, 5 घन्टाभित्रको घटना यस्तो देखियो। यो देशमा त रमितै रमिता भइरहेछ। हेर्नुहोस्, यहाँ त न्यायाधीशको अधिकार एउटा शाखा अधिकृतले हरण गरिदियो, अनि प्रहरीकै कार्य सम्पादनमा पनि चाहिँ के थियो प्रश्न चिन्ह उठ्यो। कमसेकम आधिकारिकता बुझ्न पर्थ्यो नि अदालतसँग, आधिकारिकता बुझेर मात्रै चाहिँ अथवा हिजोका दिनहरूमा कसको नाममा चिठी आउँथ्यो, रजिस्ट्रार, उपरजिस्ट्रार, सहरजिस्ट्रार के हो? एउटा शाखा अधिकृतको चाहिँ तपाईँको चाहिँ चिठी ऊ आफैले बोकेर हिँडेको छ भनिसके पछाडि यो त शङ्कास्पद थिएन त्यति बेलै, उसकै सिग्नेचर छ, ऊ आफैले बोकेर त्यहाँ गएको छ। हेर्नुहोस्, फेरि विवादित मान्छे रहेछन् उनी, हिजोका दिनमा पनि घरि वडा अध्यक्षको जागिर सरुवा गरिदिन्छु भन्ने, वडा अध्यक्ष सरुवा गर्न मिल्छ? कस्तो बुद्धि हो ल हेर्नुहोस् त, कर्मचारीले वडा अध्यक्ष सरुवा अरे, वडा अध्यक्ष भनेको त जनप्रतिनिधि हो नि बा।
कर्मचारीले।
हेर्नुहोस्, त्यहाँका जनताले चाहिँ तपाईँको निर्वाचित गरेको व्यक्ति हो, कहाँ सरुवा हुन्छ वडा अध्यक्षको? यस्तो हरकत गरेको मान्छे रहेछन् उनी। हेर्नुहोस्, अरू पनि चाहिँ तपाईँको चाहिँ विवादमा फँसेको व्यक्तिले अब कसैले सनकको आधारमा यस्तो काम गरिदियो, अब अहिले उनी आफै चाहिँ तपाईँ हिरासतमा जानुपर्ने स्थिति भयो। अब उनलाई नै चाहिँ तपाईँको चाहिँ अब चाहिँ कुन एङ्गलले चाहिँ तपाईँको चाहिँ अनुसन्धान गर्ने हो अथवा जागिरबाट बर्खास्त गर्ने हो कि भन्ने विषयमा पनि छलफल भइरहेछ। भनिसके पछाडि त्यो सबै के हो भने देशको कार्यपालिका, न्यायपालिका, व्यवस्थापिका जबसम्म दोहोरो हुँदैन, उनीहरू विधि विधान पद्धतिमा त्यो विधि विधान पद्धतिलाई टेकेर निर्णय प्रक्रियामा सहभागी हुँदैनन्, त्यस पछाडिको परिस्थिति के हुन्छ भन्दा अहिले जस्तै हुन्छ। त्यो भनेको लथालिङ्ग घरको भत्ताभुङ्ग चाला।
हस्, यो महत्त्वपूर्ण विचार र समयका लागि तपाईँलाई धन्यवाद।
धन्यवाद, नमस्कार।